तर हड्डी भयो भनेर आधा चाहिँ आफै खाइसक्यो।
सासूको माया।
Hello, good morning. So दुई दिनको मनकामना टेम्पलको बसाइपछिको ब्याक टु डेली रुटिन। के पनि छैन, पानी परेर यस्तो छ। लुगा टन्नै लिएर आएको छ धुनुपर्ने, सबै खोलेको लुगाहरू यत्तिकै छ। हिजो आएर थकाइ लाएर केही सुट गर्न पाएन, खानासाना खायो सुतिहाल्यो। आज पनि भर्खर उठेर अब खानासाना बनाइयो। मेरो छोरी सानबु आऊ यता, सानो अमो मेरो छोरी आऊ त, आऊ आऊ। ए मेरो छोरी भन्यो, हेलो गाइज भन्यो, हेलो गाइज। अब उही हो डेली रुटिन, डेली लाइफ। लुगा धुनु पनि टन्नै छ, काम टन्नै छ, घाम लाग्दैन यस्तो छ। पानी परेर काठमाडौँमा मौसम चिसो भइरहेछ, गर्मी लाग्नुपर्ने ठाउँमा झन् झन् पानी परेर चिसो चिसो बढ्दै गइरहेछ है। काम गर्नै जाँगर चलाएन। लुगा यति धेरै छ नि, अहिले लुगा देखाउँछु म कति छ लुगा, देखेर नि बेहोस हुन मन लाग्छ। जाँदैछु सरफ लिन पसलमा। मनकामना घुम्न त धेरै रमाइलो भयो गाइस, तर यस्तो छ, यस्तो छ बिजोग। अब सबै धोएर सकाउनु पर्यो दुई दिनको लुगा फोहोर। हेर्नु मम्मी र म चम्चन चाहिँ दुईजना मिलेर धुने हो। सक्यो लुगा धोएर फाइनली। यति धेरै लुगा। यहाँ रोस्ट पकाउँदैछ मेरो हिरोले, तर हड्डी भयो भनेर आधा चाहिँ आफै खाइसक्यो। हड्डी हड्डी छ, अब चिकन चिलीमा हड्डी मिठो हुँदैन भनेर कुकले नै आधा झ्याप।
अनि मम्मीले यहाँ ज्वाइँ राजाको मसाज गरिदिँदै हुनुहुन्छ। सो हाम्रो ब्लग मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you for watching, bye bye.